ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाद चाहिँ हामीले यो अन्तिम चरण अर्थात् साधना पादलाई चाहिँ विसर्जन गरेर आजबाट हामी चाहिँ अर्को अध्याय एकदम हाम फाल्नुपर्ने हुन्छ। पहिलो अध्याय समाधिपाद, दोस्रो अध्याय साधना पाद, अनि साधना पादबाट चाहिँ एकैचोटि विभूति पादमा हामीले जम्प गर्नुपर्ने छ। त्यहाँ ब्रुक्क उफ्रिनुपर्ने हुन्छ त्यहाँ चाहिँ। अब यो अध्यायको नाम नै विभूति भनेर भनिएको छ। विभूति यो शब्द नै यस्तो मिठो शब्द, यो चाहिँ यो त पुरस्कार हो, यो चाहिँ त सौजन्य हो, यो त उपहार हो। यो चाहिँ जसले समाधि र साधना पादलाई एकदम राम्रोसँग चाहिँ अभ्यास गर्यो, राम्रोसँग जान्यो, बुझ्यो र यसलाई चाहिँ व्यवहारमा उतार्न सक्यो भने त्यसपछि चाहिँ पुरस्कार पाउँछौँ हामीले। पुरस्कार जसरी हामीले चाहिँ नि यो जीवन र जगतमा जसले राम्रो, एकदम राम्रो काम गर्छ उसलाई पुरस्कार दिने चलन छ। त्यो यो विभूति भनेको चाहिँ के त? विभूति भनेको चाहिँ हामीले के पुरस्कार पाउने त यहाँ भने धारणा, ध्यान र समाधि। धारणा, ध्यान र समाधि, यो पुरस्कार चाहिँ हामीले पाउँछौँ यहाँ चाहिँ। विश्व ब्रह्माण्डमा योभन्दा ठुलो पुरस्कार एउटा मानिसले पाउने यो सौजन्य, यो उपहार अर्को कुनै पनि केही पनि जसको तुलना नै गर्न सक्दैनौँ हामीले। त्यति चाहिँ उच्च कोटिको सर्वश्रेष्ठ यो उपहार हो, यो सौजन्य हो, यो चाहिँ यो वरदान हो, यो चाहिँ वरदान। जसरी ऋषि महर्षिहरूलाई, सिद्ध पुरुषहरूलाई, देवी देवताहरूलाई, भगवानलाई, परब्रह्म परमात्मालाई हामीले खुसी बनाउन सक्यौँ, उनीहरूलाई एकदम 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 प्रसन्न गराउन सक्यौँ भने हामीलाई पुरस्कृत गरिन्छ, वरदान प्राप्त हुन्छ। वरदान चाहिँ प्राप्त गर्नुको लागि चाहिँ त्यो निकै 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 ठुलो तप र तपस्या गर्दा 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 बल्ल बल्ल प्राप्त हुन्छ वरदान भन्ने कुरा, पुरस्कार भन्ने कुरा, सौजन्य र उपहार भन्ने कुरा चाहिँ। त्यो यो विभूति पातमा चाहिँ ऋषि पातञ्जली भन्नुहुन्छ, यसको पहिलो चरण र पहिलो खुड्किला भनेको धारणा। धारणा। अब हामीले यहाँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, यसको चाहिँ हामीले राम्रोसँग छङ्ग बुझेर जानेर यसलाई चाहिँ हामीले व्यवहारिक तलमा नै एकदम सुसज्जित सजायौँ। हामीले चाहिँ बुट्टा सुट्टा भरेर झिलिमिली बनाएर एकदम राम्रो एकदम राम्रो एकदम राम्रो बन्यो र बनायो भने त्यसपछि हामीले त्यसको पुरस्कार के पाउँछौँ त भने धारणा। अनि त्यो धारणा भनेको के त? के हो त धारणा? ठुलो पुरस्कार, त्यो विभूति भनिन्छ नि कतिपय, फलानु मानिसले विभूति, फलानु मानिसले विभूति भनेर चाहिँ उच्च कोटिको सम्मान दिने गरिन्छ, जसले सम्पूर्ण जगतको लागि, देशको लागि, समाजको लागि हित गर्यो, सबैको कल्याण हुने, भलाइ हुने त्यो काम गर्यो भने उसलाई विभूति भनेर चाहिँ हामी एकदम एकदम पुरस्कृत गराउँछौँ, हामी चाहिँ सम्मान दिन्छौँ हामी चाहिँ। त्यो सम्मानको पहिलो खुड्किलो भनेको धारणा। त्यो धारणा भनेको के त भन्दाखेरिमा कुनै पनि एउटा देशमा यो मन तथा यो चित्त त्यो रोक्न सक्छ, टक्क रोकिन सक्छ। कुनै पनि देश भन्नाले हामी यो शरीरको भित्र कुनै पनि अङ्ग या मनको भित्र कहीँ पनि त्यो एउटा देशमा चाहिँ नि, जस्तो मेरो हृदय देशमा हो कि, मेरो नाभि देशमा हो कि, मेरो आज्ञा देशमा हो कि, कुन देशमा, इडा पिङ्गलाको देशमा हो कि या सुषुम्नाको देशमा हो कि, कुन देशमा चाहिँ नि अब म चाहिँ नि मेरो यो चित्तलाई चाहिँ नि, मेरो यो चित्तरूपी यो मनलाई त्यहाँ मैले धारण गर्नु सकेँ, त्यो चित्तलाई, चित्तरूपी मनलाई त्यहाँ टक्क रोकेर राख्न सकेँ मैले। यो चाहे भित्र होस् चाहे बाहिर नै किन नहोस्, बाहिर पनि हुनसक्छ। जस्तो हामी अब त्राटक गर्दाखेरिमा त्यो एउटा बिन्दुमा, ज्योतिमा, सूर्यमा, चन्द्र, नक्षत्र या कुनै पनि हामी चाहिँ एउटा मूर्ति, चित्र या कुनै पनि एउटा नाम, शिव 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 या नारायण या राम या राधे या कृष्ण, कुनै पनि देश, त्यो बाहिरको देश होस् या भित्रको देश होस्, कुनै पनि स्थानमा, कुनै पनि स्थलमा, कुनै पनि वस्तु तत्त्व पदार्थमा, दृश्य होस् कि अदृश्य होस्, यो मनरूपी चित्तलाई चाहिँ एक ठाउँमा टक्क राख्न सक्यो भने त्यो चाहिँ विभूतिपादको पहिलो चरणको एक नम्बरको सूत्रको चाहिँ यसलाई चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ धारणा। धारणा। हामीलाई जब म 17 वर्षको थिएँ, मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीको सानिध्यमा अनि हामीलाई ध्यान गर्नु सिकाउनुहुन्थ्यो। ध्यान, त्यो शरीरलाई टक्क यसरी चाहिँ मेरुदण्ड सिधा बनायो, मेरुदण्ड सिधा बनायो, पुरा इन्द्रियहरूलाई बन्द गर्यो। पुरा इन्द्रियहरू बन्द गरेपछि त्यसपछि चाहिँ नि अनि गुरु भन्नुहुन्थ्यो, अब कल्पना गर भन्नुहुन्थ्यो हामीले चाहिँ, कल्पना, यस्तो कल्पना गर, कि मेरो शरीर चाहिँ नि ढुङ्गाको मूर्ति बन्दैछ, मेरो शरीर काठको मूर्ति बन्दैछ। ठ्याक्क चाहिँ नि अब चल्दै चलेन। मूर्ति भन्नुको मतलब त्यो काठको, ढुङ्गाको या चित्र कुनै पनि मूर्ति भन्ने बित्तिकै अब त्यो मूर्ति त चल्दै चल्दैन, चल्दै चलेन। अब यो चाहिँ पुरा सम्पूर्ण शरीरलाई तलदेखि माथिसम्म ढुङ्गाको मूर्ति जस्तो बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ, बनाउँदै जाऊ, यस्तो चाहिँ नि हामीलाई अभ्यास गराउनुहुन्थ्यो। अब यसलाई भनिन्छ विभूतिपादको चाहिँ नि पहिलो चरण। मैले मेरो सम्पूर्ण शरीरलाई नै मैले मेरो शरीरको देशमा मैले मेरो मन रूपी चित्तलाई चाहिँ मैले टक्क अडाएँ। अब चलेन यो शरीर चाहिँ, यो शरीर अब चल्दै चलेन, चल्दै चलेन, चल्दै चलेन, अलिकति पनि हल्लिएन। अब त्यो ढुङ्गा हल्लिन्छ र मूर्ति हल्लिन्छ र यो शरीर नै ढुङ्गा जस्तो बन्यो, मूर्ति जस्तो बन्यो भने यो चल्ने कुरै भएन। यस्तो यस्तो यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। त्यो खुट्टाको चाहिँ टुप्पादेखिबाट पैतालाको चाहिँ त्यो एकदम एकदम टुप्पाबाट यसलाई चाहिँ खुम्चाउँदै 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 पुरा दबाब बनाउँदै दबाब बनाउँदै शरीरको चाहिँ नि एक एक अङ्ग अङ्गलाई, शरीरको एक एक चाहिँ नि अणु अणु कण कणलाई टक्क नचलाइकन नचलिकन चाहिँ नि त्यो अडियो। अब यो यसरी चाहिँ नि हामीलाई हाम्रो श्रद्धेय गुरु परमानन्द सरस्वतीले ध्यानको पहिलो चरण, पहिलो अवस्था यस्तो गर्न सिकाउनुहुन्थ्यो हामीलाई। जबकि हामीले जन्मिएर आजसम्म चाहिँ नि यो शरीरलाई चलाउनै पर्छ, चल्नै पर्छ, दौडाउनै पर्छ, कुदाउनै पर्छ भनेर चाहिँ नि यो सिक्दै आएको यस्तो संस्कार, आदत र बानी भइसकेको यो शरीरलाई चलेको चले, चलेको चले, चलाएको चलाइ एक क्षण पनि, एक पल पनि यो शरीर नचलिकन त बस्न सक्दै सक्दैन, सक्दै सक्दैन। अझ शरीरको तुलनामा त्यो मन त हामीले एउटै देशमा, एउटै बिन्दुमा नचलिकन नचलाइकन चाहिँ नि त्यहाँ राख्नु भनेको त त्यो त फलामको चिउरा बरु सजिलो होला खानलाई, त्यो त्यति गाह्रो पो छ त, त्यति गाह्रो पो हुन्छ त। पहिलो त त्यो स्थूल शरीरलाई चाहिँ नि टक्क मूर्ति जस्तै, ढुङ्गा जस्तै, काठ जस्तै टक्क ल एकदम चाहिँ नि सिधा नचलिकन नचलिकन बस भनेर चाहिँ नि आदेश दिनु पर्यो। अनि पहिलो एक नम्बरमा शरीरको सम्पूर्ण एक एक अङ्ग अङ्गहरू ग्रन्थीहरू, स्नायु मांसपेशी कोशिकाहरू त्यो ढुङ्गा जस्तै गरेर नचलिकन नचलाइकन राख्नु पर्यो पहिलो एक नम्बरमा। अब दोस्रो नम्बरमा चाहिँ नि अब मैले त्यो शरीरको कुन देशमा चाहिँ नि मैले त्यो मनलाई चाहिँ नि नचलाइकन राख्ने त, हृदय देशमा या नाभिको देशमा या आज्ञाको देशमा, कुन देशमा राख्ने त? र शरीरलाई त मैले चाहिँ नि राखेँ, नचलाइकन राखेँ मैले, अब यो मनलाई मैले कुन देशमा राख्ने त? अब मानिलिउँ अब मैले हृदय देशमा मैले राखेँ, या मैले नाभि देशमा राखेँ, या मैले आज्ञा देशमा राखेँ, कुनै पनि एउटा देशमा यो मनलाई थपक्क त्यहाँ नचलिकन नचलाइकन राख्नु पर्यो त्यहाँ। सुरु सुरुमा त फलामको चिउरा जस्तै हुन्छ यो चाहिँ, तर सधैँ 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 नियमित र निरन्तर निरन्तर यस्तो धारणा, यस्तो ध्यान, यस्तो धारणा, यस्तो ध्यान, जुन मेरो चाहिँ धारणा ध्यान चाहिँ सम्पूर्ण चाहिँ ब्रह्माण्डको विश्व जगतको कुना काप्चामा दौडेको दौडे गर्ने यो चाहिँ मन, यो शरीर, अब यसलाई चाहिँ नि टक्कै जब दृढ सङ्कल्प गर्यो कि म चाहिँ अब चाहिँ नि ध्यानमा जाँदैछु है, म अब ध्यान गर्दैछु है, म चाहिँ अब यो शरीरलाई चाहिँ एउटा यस्तो पुरस्कार, यस्तो एउटा वरदान, यस्तो एउटा विभूति मैले बनाउँछु जो कि सबैको लागि सम्मानीय होस्, सबैको लागि आदरणीय होस्, सबैको लागि चाहिँ पूजनीय होस्। जसरी चाहिँ अहिले त्यो बुद्धको त्यो ध्यानको अवस्थामा रहेको त्यो मूर्ति, त्यो चित्र जब हामी देख्छौँ, यस्तो श्रद्धा लाग्छ, यस्तो श्रद्धा हुन्छ, यस्तो विश्वास, यति विश्वास, यति विश्वास हुन्छ कि मैले चाहिँ नि त्यो बुद्धको मूर्तिको अगाडि मैले अब जे माग्छु, जे चाहन्छु, त्यो मेरो इच्छा पुरा हुन्छ भन्ने दृढ विश्वास चाहिँ हुन्छ। जस्तै चाहिँ नि, जस्तै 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 अपराधी नै किन नहोस्, जस्तै शरीर र मनलाई भताङ भुतुङ भत्काएर बिगारेको नै किन नहोस्, तर ठुला ठुला ती सन्त, ती महात्मा, ती योगीहरू, सिद्ध पुरुषहरू, बुद्धत्व व्यक्तित्व भएको चाहिँ कुनै पनि ती महात्मा सन्तहरूको चाहिँ त्यो ध्यानस्थ भएको चाहिँ त्यो शरीरलाई, त्यो मनलाई चाहिँ देखेपछि चाहिँ ढुक्क हुन्छ, मन खुसी हुन्छ, मनमा कता कता चाहिँ त्यो आनन्द चाहिँ बर्सिन सुरु हुन्छ। जब हामी चाहिँ भगवान शिवको चाहिँ मूर्ति मात्र होइन कि भगवान शिवको चाहिँ त्यो मूर्ति नै होइन, एउटा ढुङ्गा जसलाई हामी शिवलिङ्ग भन्छौँ, हामी चाहिँ कालो न कालो अँध्यारो, त्यो अगाडि गएर चाहिँ नि ठ्याक्क हामीले एक झलक मात्रै चाहिँ नि त्यो देवाधिदेव महादेवको मूर्ति या त्यो देवाधिदेव महादेवको त्यो शिवलिङ्ग त्यो अगाडि गएर चाहिँ हामीले एक झलक मात्रै देख्यो भनेदेखि चाहिँ यति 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 यो मन, यति यो मन खुसी हुन्छ, खुसी हुन्छ, जसको चाहिँ हामीले कल्पनै गर्न सक्दैनौँ। हामी चाहिँ खुसी मात्रै होइन, ढुक्क ढुक्क जब म शिवलिङ्गको अगाडि पुगेर म न्यौछावर तम शरणम, आफ्नो सर्वस्व, आफ्नो सर्वस्व समुच्च त्यो अहङ्कारलाई त्यो शिवलिङ्गको अगाडि मैले चाहिँ नि जसरी चाहिँ नि मैले चाहिँ नि फुल चढाउँछु, मैले दक्षिणा चढाउँछु, त्यसरी नै मेरो सम्पूर्ण मेरो आफ्नो चाहिँ युगौँ युगदेखिको मेरो आफ्नो अस्तित्वलाई, मेरो आफ्नो सम्पूर्ण ब्रह्माण्डलाई त्यो ढुङ्गाको मूर्ति अगाडि मैले अर्पण गर्छु। मैले चाहिँ म र मेरो भन्ने चाहिँ मैले त्यहाँ अलिकति पनि आफूलाई नबचाइकन, कन्जुसाइ नगरिकन सम्पूर्ण समग्र चाहिँ मैले चाहिँ त्यो भगवान रूपी, ईश्वर रूपी, परब्रह्म परमात्मा रूपी त्यो ढुङ्गाको मूर्ति, कालो न कालो छ त्यो शिवलिङ्ग, अब त्यहाँ मैले चाहिँ एकछिन आफूलाई आफूले चाहिँ मेटाइदिन्छु, मैले एकछिन आफूले आफूलाई हराइदिन्छु चाहिँ म हुँ, म हुँ, म हुँ, मेरो हो, मेरो हो भन्ने त्यो चाहिँ म र मेरो भन्ने त्यो मैले चाहिँ त्यो शिवलिङ्गको अगाडि विसर्जन गर्नुपर्ने हुन्छ। र यस्तो हराउनु पुग्छु म, यस्तो डुब्लिकी लगाउनु पुग्छु म, जसरी त्यो पानीमा नुन मिलाउँछ, जसरी त्यो पानीमा चिनी मिलाउँछ, ठिक त्यसरी नै चाहिँ जब मैले आफ्नो सम्पूर्ण सर्वस्वलाई, मेरो शरीरलाई, मेरो मनलाई, मेरो इच्छालाई, मेरो अहङ्कारलाई, मेरो सोचलाई जब एउटा, केवल एउटा, केवल एउटा त्यो मूर्ति कुनै पनि रामको पनि हुनसक्छ, नारायणको पनि हुनसक्छ, राधेको पनि हुनसक्छ, कुनैको पनि हुनसक्छ, या कुनै पनि नभएर त्यो कालो ढुङ्गा, दर्शन ढुङ्गा भनेर भनिन्छ, फगत त्यो एउटा ढुङ्गा जसलाई शालिग्राम भनेर भनिन्छ। शालिग्राम भन्नुको अर्थ र अभिप्राय हो, जसरी हामीले त्यो कालो त्यो शिवलिङ्गलाई चाहिँ नि भगवान शिव देवाधिदेव महादेव भनेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ, ठिक शालिग्राम भन्ने बित्तिकै सम्पूर्ण भगवान विष्णु श्रद्धेय त्यो चाहिँ नि पालनकर्ता भगवान विष्णु, त्यो ढुङ्गा होइन, त्यो शालिग्रामको त्यो कालो न कालो त्यो ढुङ्गा होइन कि त्यो ढुङ्गा त स्वयं साक्षात परब्रह्म नारायण हुनु नि त भनेर त्यो सानो चाहिँ त्यो गोलो त्यो ढुङ्गा, शालिग्रामको ढुङ्गामा सम्पूर्ण चाहिँ आफ्नो यो युगौँ युगदेखिको चाहिँ आफ्नो चाहिँ यो अहङ्कारलाई, आफ्नो यो शरीर र मन रूपी अस्तित्वलाई चाहिँ एक क्षणको लागि मात्रै भए पनि हामीले त्यहाँ चाहिँ विसर्जन गरिदिन्छौँ। हामी चाहिँ पुरा त्यहाँ अब दुईटा नै रहँदैन।
शालिग्रामको अगाडि या त्यो शिवलिङ्गको अगाडि या कुनै मूर्तिको अगाडि या कुनै मन्दिरको अगाडि या कुनै चित्रको अगाडि या त्यो पनि कुनै पनि छैन, केही पनि छैन, त्यो निराकार छ। सन्त महात्माहरू चाहिँ कुनै मन्दिरमा पनि जाँदैनन् उनीहरू चाहिँ, कुनै शालिग्राम र चाहिँ शिवलिङ्गको अगाडि पनि जाँदैनन् उनीहरू चाहिँ। विश्व ब्रह्माण्डको त्यो आकाशको त्यो शून्यमा जहाँ कुनै अस्तित्व छैन, बस त्यो शून्यमा, त्यो शून्य शरीर नै चाहिँ जब आफूलाई चाहिँ त्यहाँ अर्पण गरिदिन्छ, म भन्ने नै रहेन, मेरो भन्ने नै रहेन। जहाँ म र मेरो भन्ने चाहिँ अब त्यहाँ नरहने बित्तिकै अब त्यहाँ विभूति, त्यो एउटा पुरस्कार, त्यो सौजन्य, जुन सौजन्य, जुन विभूति, जुन पुरस्कार, त्यो यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ। जसरी त्यो सानो बच्चा चाहिँ आमाको काखमा गएर छातीमा चाहिँ जब चाहिँ ऊ चाहिँ एकछिन बिलाउँछ, ऊ चाहिँ हराउँछ त्यो बच्चा चाहिँ, त्यो सानो बच्चा त्यो आमा नै बनिदिन्छ ऊ एकछिन चाहिँ। त्यो आमा अर्को र बच्चा अर्को भन्ने नै हुँदैन त्यहाँ अब चाहिँ। ठिक त्यसरी नै चाहिँ एउटा भगवानको अगाडि जब एउटा भक्त पुग्छ, त्यो भगवान र भक्त भन्ने दुईटा नै रहँदै रहँदैन त्यहाँ, रहँदै रहेन त्यहाँ। भक्त नै भगवान बन्नुभयो, भगवान नै भक्त बन्नुभयो। अब त्यहाँ त्यसको त कसरी वर्णन गर्ने, अब हामीले चाहिँ कसरी व्याख्या गर्ने त्यो चाहिँ? त्यो ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो धारणा यस्तो यो विभूति, यस्तो यो विभूति, जुन विभूति चाहिँ पुरस्कारले पुरस्कृत भएपछि, सम्मानित भएपछि त्योभन्दा ठुलो पुरस्कार चाहिँ संसारमा अर्को कुनै पनि पुरस्कार नै हुँदैन र छँदै छैन, रहँदै रहँदैन। त्यतिखेर जतिखेर चाहिँ मैले मेरो ध्यानलाई, मेरो सोचलाई, मेरो अहङ्कारलाई, मेरो अस्तित्वलाई पुरा, अब मलाई कुनै मन्दिरमा पनि जानु पर्दैन, कुनै शालिग्राम र शिवलिङ्गको अगाडि पनि जानु पर्दैन मलाई चाहिँ, बस मेरो शरीरलाई नै मैले चाहिँ नै टक्कै मैले शालिग्राम जस्तो बनाइदिएँ, मैले शिवलिङ्ग जस्तो बनाइदिएँ, पुरा मूर्ति बनाएँ अब मैले। र अब त्यो मूर्तिको अगाडि मेरो आफ्नै चाहिँ मूर्ति, मेरो आफ्नै शरीर रूपी चाहिँ मेरो चाहिँ एउटा ढुङ्गा जस्तो बनाइदिएँ मैले, शालिग्राम जस्तो या शिवलिङ्ग जस्तो मैले चल्दै नचल्ने, चल्दै नचल्ने, स्थिर, शान्त, एकदम शान्त, एकदम स्थिर, टक्क चाहिँ अडियो र अडायो भने अब त्यो शिवलिङ्ग, त्यो शालिग्राम, यही मेरो शरीर चाहिँ नि अब विभूति बन्छ, यो चाहिँ विभूति बन्छ। अब यो चाहिँ जुन दिन जब चाहिँ मैले मेरो यो शरीरलाई चाहिँ नि शिवलिङ्ग जस्तै, शालिग्राम जस्तै चाहिँ नि नचलिकन नचलाइकन शरीरलाई चाहिँ नि टक्क राख्यो र अनि त्यसको कुनै पनि देशमा त्यो मूर्ति जस्तो चाहिँ नि त्यो शरीरको हृदय देशमा होस् कि आज्ञा देशमा होस् कि नाभि देशमा होस् कि कुनै पनि त्यो देशमा त्यो मनलाई चाहिँ नि त्यहाँ घपलक्क घोप्टाइदियो। त्यहाँ चाहिँ एउटा शेष पनि बाँकी नराखिकन आफ्नो सम्पूर्ण सर्वस्व अहङ्कारलाई, अस्तित्वलाई, म र मेरो भन्ने चाहिँ जो जे छ त्यो घपलक्क घोप्टाइदियो त्यहाँ चाहिँ। जसरी हामीले गाग्रोबाट पानी घोप्टाउँछौँ हामी चाहिँ, गिलासबाट पानी घोप्टाउँछौँ हामी चाहिँ, घोप्टिएपछि अब त्यहाँ केही रहँदै रहँदैन, त्यहाँ रहँदै रहँदैन त्यहाँ चाहिँ। त्यसरी चाहिँ नि आफ्नो अस्तित्वलाई, आफ्नो चाहिँ संसारलाई, आफ्नो विश्व ब्रह्माण्डलाई, आफ्नो त्यो अहङ्कारलाई जब एउटा कुनै देशमा चाहिँ लिएर गएर चाहिँ नि चुर्लुम्म डुबाइदियो यसलाई चाहिँ। अनि त्यो पानीमा नुन बिलाए जस्तै, पानीमा त्यो चिनी हराए जस्तै, बस केवल एउटा, केवल एउटा, केवल एउटा मात्रै बाँकी रह्यो, जसलाई शङ्कराचार्य अद्वैत भन्नुहुन्छ, जसलाई ऋषि पातञ्जली समाधि, ध्यान र समाधि भन्नुहुन्छ त्यसलाई चाहिँ। अब त्यो यस्तो विभूति, यस्तो विभूति, त्यो विभूतिलाई त अब चाहिँ ब्रह्माण्डको जस्तै मै हुँ भन्ने होस्, नतमस्तक हुन्छ उसको अगाडि। जो आउँछ, जो जो आउँछ, जे आउँछ उसको अगाडि झुक्नै पर्छ, झुक्नै पर्छ, झुक्नै पर्छ। त यो हामीले यसको चाहिँ अब यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। यसैको नाम हो धारणा। धारणा एउटा कुनै देशमा, एउटा कुनै अङ्ग विशेषमा, एउटा कुनै स्थान र स्थानमा, स्थलमा बस यसलाई चाहिँ नि नचलिकन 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 नचलाइकन नचलाइकन त्यो चाहिँ नि अस्तित्वमा चाहिँ नि आफ्नो भयभरको शक्तिलाई, आफ्नो भयभरको चाहिँ अस्तित्वलाई, आफ्नो भयभरको चाहिँ अहङ्कारलाई त्यहाँ चाहिँ घपटक्क घोप्टाइदिएर अब त्यहाँ छैन, घोप्टाइसकेपछि त त्यहाँ केही छैन, अब केही छैन, कोही छैन त्यहाँ, बस त्यहाँ एउटा छ परब्रह्म परमात्मा। त्यहाँ केवल एउटा प्रेम, त्यो करुणा, त्यो ममता, जसको चाहिँ आजसम्म युगौँ युगदेखि हामीले खोजेको खोजेछौँ, जसलाई पाउनुको लागि चाहिँ दौडेको दौडैछौँ हामी चाहिँ नि। बस अब कहीँ दौडिनु पर्दैन, अब चाहिँ कहीँ खोज्नु पर्दैन अब चाहिँ नि। त्यसो भएर महाकवि देवकोटा भन्नुहुन्छ, एक बिन्दुमा गोल खसायो जीवनको इतिहास भन्नुहुन्छ। त्यो एउटा बिन्दुमा चाहिँ नि आफ्नो सर्वस्व घोप्टाइदियो त्यहाँनिर। एक पलको लागि, एक क्षणको लागि जब त्यो भगवानको मूर्तिको अगाडि, एउटा मन्दिरको अगाडि, एउटा चित्रको अगाडि, एउटा ठुलो सन्त महात्मा सिद्ध पुरुषको अगाडि जब आफूले आफूलाई चाहिँ त्यहाँ मेटाइदिन्छ, आफूले आफूलाई पुरा घोप्टाएर खाली बनाइदिन्छ भने त्योभन्दा ठुलो विभूति, त्योभन्दा ठुलो पुरस्कार, त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो चाहिँ उपलब्धि, त्योभन्दा ठुलो धनी धनाढ्य, त्योभन्दा ठुलो शक्ति संसारमा अब अर्को खोजेरै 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 कहीँ पाउनै सकिँदैन, पाउनै सकिँदैन। हामी यो धारणाको अभ्यास गरौँ, बस अभ्यास गरौँ। मेरो श्रद्धेय गुरुले भन्नुभयो जस्तै सबभन्दा पहिला सुरु हामी एक क्षण हो, एक क्षण होस्, एक सेकेन्ड नै किन नहोस्, सबैभन्दा पहिला यो शरीरलाई मूर्ति बनाउने कोसिस गरौँ। शरीरलाई पुरा ढुङ्गा ढुङ्गा जस्तो बनाएर टक्क नचलिकन नचलाइकन राख्ने त्यो अभ्यास गरेर हेरौँ हामी चाहिँ। एकछिन, एक पल, एक क्षण, एक सेकेन्ड। यसैको नाम धारणा हो। अभ्यास गरौँ हामी। हस्त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो कल्याणको कामना गर्दै बिदा। ओम ओम।